नमस्ते दर्शकबिन, यहाँहरूलाई स्वागत छ र म छु तपाईँसँग टिकाराम नेती। तपाईँ यतिखेर कार्यक्रम वारपार हेर्दै हुनुहुन्छ। वारपार अर्थात् हामी कुनै पनि यस्तो एउटा विषय उठाउँछौँ जसले गर्दा तपाईँको जीवनसँग सरोकार राखिरहेको हुन्छ र तपाईँको जीवनशैलीलाई, तपाईँको जीवनशैलीसँग कहीँ न कहीँ यो विषय जोडिएको हुन्छ। र आजको वारपारमा मैले तपाईँका परिवारका सदस्य, तपाईँका सामाजिक सदस्य या तपाईँले हिन्डुल गर्दा बाटामा या विद्यालयमा या चौरमा या कहीँ पनि कोही त्यस्ता व्यक्ति व्यक्तित्व देख्नुहुन्छ जोसँग क्षमता छ तर आफैमा शारीरिक अपाङ्गता भएको हुनुहुन्छ भने म उहाँहरूको विषय उठाइरहेको छु। आज मैले विषय किन पनि उठाउन आवश्यक ठाने भने विद्यालय र विद्यालयमा अध्ययनरत आश्रित विद्यार्थीहरू तथा अन्य अपाङ्गता भएकाहरूको अवस्था चाहिँ के छ त भन्ने कुरा तपाईँको पनि चासोको विषय रहन सक्छ। म तपाईँलाई जानकारी गराउँछु, झापाको पछिल्लो तथ्याङ्क अनुसार झापामा कुल जनसङ्ख्या मध्ये 15,376 जना अपाङ्गता भएका हुनुहुन्छ भने तीमध्ये 8,466 जना पुरुष र 6,910 जना महिला रहनुभएको छ। र त्यसमा पनि विद्यालयमै बसेर विद्यालयमै आश्रित भएर अध्ययन गरिरहने विद्यार्थीहरूको सङ्ख्या भने झापामा 176 जना रहनुभएको छ, जसमध्ये 94 जना छात्र र 82 जना छात्राहरू हुनुहुन्छ। उहाँहरूको अवस्था कस्तो छ, कसरी लाने भन्ने सन्दर्भमा आज मैले स्टुडियोमा तीनजना अतिथिलाई निम्त्याएको छु। उहाँहरूले आफ्नो परिचय आफू क्रमशः आफै दिनुहुन्छ। म पहिला जीसे साहबबाट सुरु गर्छु।
नमस्कार, म योगेन्द्र प्रसाद बराल, जिल्ला शिक्षा अधिकारी।
नमस्कार, म लुना शिवाकोटी, लेखाजोखा तथा परामर्श केन्द्र संयोजक।
नमस्कार, म पदम अधिकारी, दुर्गा मावि गराउने शिक्षक।
शिक्षक, यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भएको म विशेष धन्यवाद दिन्छु र कार्यक्रमको म विषय प्रवेश गर्छु।
धन्यवाद।
लुनाजीबाटै सुरु गरौँ। यो अपाङ्गता भनेको चाहिँ के हो होइन, अलि सर्वसाधारणहरूले बुझ्ने भाषामा बुझ्ने गरी, यो कहिले के भयो भने कहिले फरक क्षमताहरू भएका नभन्नुहोस् भन्ने भयो, कहिले भन्नुहोस् भन्ने भयो, कहिले दृष्टिविहीन भन्नुहोस्, कहिले नेत्रहीन भन्नुहोस्, कहिले के भन्नुहोस् जस्ता शाब्दिक कुरामा नै हामीलाई अलि संयोजन गर्न सर्वसाधारणलाई अप्ठ्यारो पनि परिरहेको छ, जसले गर्दाखेरि अर्को व्यक्तित्वले अपाङ्गता भएका व्यक्तिहरूले आफूलाई हेरेसमेन्ट गराएको, अलि अपहेलनाको दृष्टिकोणले बोलिएको जस्तो पनि हुन्छ। अपाङ्गता भनेको के हो, यसको भाषिक शुद्धता चाहिँ कस्तो हुनुपर्छ र सम्बोधन गर्दा कसरी गर्नुपर्छ?
अपाङ्गता भनेको हामीले भन्नुपर्दाखेरि नेपाल सरकारले नि अपाङ्गता यति प्रकारको हुन्छन् भनेर ब्रिफिङ गरिसकेको छ।
हजुर
पहिलाको कन्सेप्टमा हेर्दाखेरि 7 प्रकारमा विभाजन गरेको छ, अहिले 10 प्रकारमा गरेको छ। अरे त्यो चाहिँ हामीले निर्देशिका आइपुगेको छैन अहिलेको अवस्थामा चाहिँ।
हजुर
अपाङ्गता त्यो कुनै अपाङ्गता जन्मजातै अपाङ्गता हुन्छन्, कुनै पछि एक्सिडेन्टली हुन पनि सक्छन्।
हजुर
उसले आफ्नो अपाङ्गता भएको कारणले गर्दाखेरि चाहिँ उसले समाजमा पछाडि परिरहनु परेको अवस्था चाहिँ यताकता छँदैछ होइन।
हजुर
जतिसुकै हामीले अपाङ्गता भएका व्यक्तिहरू पुनः सक्षम हुन्छन् भने तापनि हाम्रो सामाजिक दृष्टिकोणमा चाहिँ अलिक पछाडि परिरहेको अवस्थामा छन् उनीहरू।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि र घरियासी समस्याहरूले गर्दाखेरि पनि अपाङ्गताहरू पछाडि परिरहेको अवस्था छ, अवस्था हेर्दा भन्दा चाहिँ।
हजुर। अब यो भाषिक शुद्धता र सम्बोधनका कुरामा पनि जाउँ न हामी, के जस्तै आँखा नदेख्नेहरूलाई के भन्ने, बोल्न नसक्नेलाई के भन्ने, सुन्न नसक्नेलाई के भन्ने, हिँड्नै नसक्नेलाई के भन्ने, त्यतातिर पनि जाउँ न।
हजुर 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 हजुर। यो आँखा टोटल नदेख्नेलाई हामी दृष्टिविहीनै भन्छौँ र हल्का उसले नदेख्ने अवस्था छ भने उसलाई हामी न्यून दृष्टिविहीन भनेर दृष्टिविहीनलाई हामी दुई भागमा बाँडेको छ।
हजुर हजुर हजुर
जस्तै बहिरालाई हल्का सुस्त श्रवण र बहिरा चाहिँ जो 80 डेसिमलदेखि 100 डेसिमलसम्म सुन्दैन त्यसलाई हामी टोटल बहिरै भन्छौँ, बहिरै भनेर उच्चारण गर्छौँ।
हजुर
भने 60 डेसिमलदेखि 80 डेसिमलसम्म जसले सुन्दैन उसलाई सुस्त श्रवण भनिन्छ।
हजुर
बहिरालाई दुई भागमा बाँडेको छ भने शारीरिक भइहाल्नुभयो। अनि के अरे सुस्त मनस्थिति भन्छौँ हामी यो मेन्टल्लीलाई चाहिँ 3 प्रकारमा बाँडेको छ अहिलेसम्मको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हल्का सुस्त श्रवण अनि मध्यम र यो तीव्र खालको भनेर 3 प्रकारमा बाँडेको छ।
हजुर हजुर
र यसमा अटिजम, सुस्तमा चाहिँ अटिजम चाहिँ अर्को छ, एकदम विकट समस्या छ अहिले यो अहिलेको यहाँको समस्या नेपालको समस्यामा हेर्दाखेरि चाहिँ अटिजमलाई छुट्टै राख्नुपर्छ भनिराखेको अवस्थामा अहिले छुट्याएको छ अरे, तर हामीलाई चाहिँ अहिलेसम्म आइपुगेको छ निर्देशिकामा होइन।
सुस्त मनस्थिति
हजुर
गरेर अनि डेफ एन्ड ब्लाइन्ड, जसले सुन्न पनि सक्दैन हेर्न पनि सक्दैन त्यसलाई चाहिँ हामी डेफ एन्ड ब्लाइन्ड, त्यसको पनि पढाइ हुन्छ नेपालमा चाहिँ, त्यो कम्ती नै छन्, एकदम कम्ती छन्।
हजुर
अनि अर्को सुनाइ बोलाइ सम्बन्धी, जस्तै हामीले समुदायमा भन्दाखेरि चाहिँ स्वर बकबके भनेर बोल्छौँ नि, उहाँलाई सुनाइ बोलाइ सम्बन्धी अपाङ्गता भनेर यसरी प्रकार विभाजन गरेको छ।
हजुर विभाजन गरिएको छ। यो अलिकति कस्तो हुँदो रहेछ नि, यो सम्बोधन गर्ने कुरामा, बोल्ने कुरामा सर्वसाधारण नियत चाहिँ त्यो हुँदैन, तर बोल्दै जाँदाखेरि अर्को व्यक्तिलाई चाहिँ अलिकति आघात पुग्ने, अलिकति आफूलाई होच्याए जस्तो अनुभूति हुने भएको कारण पनि मैले तपाईँलाई भाषिक शुद्धताका केही प्रसङ्गहरू उठाएको हुँ।
हजुर हजुर
पदम सरसँग जान्छु। पदम सर, अब तपाईँ आफैलाई मैले आज स्टुडियोमा ल्याउनु पर्ने धेरैवटा कारणहरू पनि छन्। तपाईँ आफैमा कुनै बेलाको विद्यार्थी हो, अहिले आफै शिक्षक हुनुहुन्छ होइन, दुर्गा मावि गरामनीमा अध्ययन गराइरहनु भएको छ, त्यहाँको शिक्षक पनि हो। तपाईँ आफैको शारीरिक अवस्था हामी दर्शकहरूले हेर्दा पनि सहजता चाहिँ देखिँदैन, शारीरिक अपाङ्गतामा पनि अलिक बढी नै समस्या जस्तो देखिन्छ। तथापि यो बिचमा तपाईँ शिक्षकसम्म आइपुगेर विद्यार्थीहरू धेरै उत्पादन पनि गर्नुभएको छ। तपाईँको यो अवस्था कसरी यस्तो भएको हो, जन्मजातै यस्तो हो कि होइन? आफ्ना विगतलाई थोरै बताउँदै बताउँदै अपाङ्गता भएका विद्यार्थीहरूका निमित्त तपाईँ प्रेरणाको स्रोत होस्, त्यसकारण तपाईँका केही विगतदेखि अहिलेसम्म वर्तमानसम्मका तपाईँका प्रसङ्गहरू म अनुरोध गर्छु भनिदिनका लागि।
हवस्, यो प्रसङ्ग सुरुबाटै सुरु गरौँ।
हजुर
मेरो चाहिँ यो जन्मजात अपाङ्गता हो र पछाडि कुनै चाहिँ दुर्घटना परेर भएको अपाङ्गता होइन।
हजुर हजुर
यस कारणले मलाई जो पछाडि दुर्घटना भएर अपाङ्गता भएको हुन्छ उहाँहरूलाई भन्दा केही सहज छ, किनभने मैले पुरै हात हुँदा कस्तो हुन्थ्यो, पुरै खुट्टा हुँदा कस्तो हुन्थ्यो भन्ने अनुभव जिन्दगीमा गरेको छैन।
हजुर
त्यसैले मैले जे सिकेँ यही अवस्थाबाट सिकेँ र मलाई अलिकति सहज भएको हुनसक्छ।
हजुर
मेरो शरीरलाई मैले हिँड्नको लागि अथवा गाडीमा चढ्नको लागि आदि इत्यादिमा। तर देख्ने मान्छेले बाहिर चाहिँ के देखिराखेको हुन्छ भने कसरी गाडीमा चढ्छ होला, कसरी ओर्लिन्छ होला, अरू दैनिक कार्यहरू होइन, बिहान बेलुकाका कसरी सञ्चालन गर्न सक्छ होला भन्ने एक प्रकारको त्यो जिज्ञासा चाहिँ सधैँभरि रहन्छ।
हजुर हजुर
म तपाईँलाई ताप्लेजुङ जिल्लाको निगुरादिन गाविस, साबिकको निगुरादिन गाविस भन्थ्यो, अहिले चाहिँ त्यो परिवर्तन भइसकेको छ।
हजुर
त्यहीँ पाहाडतिर जन्मेको हो र मैले चाहिँ सुरु सुरुमा यो यस्तो यो दुईवटा जुन यो खुट्टा छ यसले टेकेर र हातले टेकेर हिँड्ने बानी भयो।
हजुर
त्यहीबाट म त्यहीँ पाहाडकै ठाउँमा चाहिँ विद्यालयसम्म पुगेँ र त्यहीँ कक्षा 5 सम्म अध्ययन गरेँ।
हजुर
त्यस पछाडि चाहिँ झापामा आइयो, मेरो आफन्तहरू हुनुहुन्थ्यो, अझै पनि ताप्लेजुङमा पनि घर छ र अहिले झापामा पनि छ। त्यस कारणले यहाँ आएपछि चाहिँ मैले आफूलाई अब अलिकति सुरुमा भन्नुपर्दा चाहिँ म सुरुचोटि विद्यालय पुग्दाखेरि चाहिँ अब अलिकति अनौठो प्रकृतिको मान्छे सबैले देखेपछि अगाडि आउने, झुम्मिने, हेर्ने त्यो भयो।
हजुर
त्यतिखेर चाहिँ अलिकति असहज महसुस गरेको थिएँ, तर बिस्तारै बिस्तारै मलाई त्यो चाहिँ म त्यसमै बानी परेँ। किनभने अहिले मैले नदेखेको केही चिजभन्दा अलिकति नयाँ चिज देख्यो भने त म पनि हेर्न गइहाल्छु नि, अरू कोही पनि जान्छ।
हजुर हजुर
त्यसैले त्यसलाई मैले सहज तरिकाले लिएर आएँ र त्यस पछाडि झापामा आएपछि चाहिँ कन्काई क्याम्पस, कन्काई बोर्डिङ, जहाँबाट मैले आफ्नो स्नातक तहसम्मको चाहिँ अध्ययनलाई पुरा गरेँ र अहिले आएर चाहिँ दुर्गा माविमा चाहिँ शिक्षकको रूपमा रहेर काम गर्दैछु।
हजुर
अब विगत यसको बिचमा चाहिँ धेरै कुराहरू छन् होइन, त्यो बिचमा कठिनाइहरू हुन सक्थे अथवा अपाङ्गता भएका विद्यार्थीहरूका अथवा आम अपाङ्गता भएका मानिसहरूका समस्याहरू त धेरै हुन सक्छन्।
हजुर।
तर त्यसका बावजुद पनि पहिला चाहिँ धेरै गाह्रो थियो होइन, तर अहिले चाहिँ अब तपाईँको विभिन्न निकायहरू, सम्बन्धित निकायहरूको पनि यसतर्फ ध्यान गएको छ।
ध्यान गएको छ, हामी त्यहाँ आउँछौँ कि मैले कहाँनिर जोड्न खोजेको भने तपाईँले यो अध्ययन गर्ने सिलसिलामा तपाईँ के त छात्रवृत्तिकै रूपमा निःशुल्क रूपमै अध्ययन गर्न पाउने अवसर पाउनुभयो कि त्यो बेलामा तपाईँका समस्याहरू के के थिए? मैले तपाईँको समस्या लगेर अहिलेका विद्यार्थीहरूसँग समस्या जोड्न खोजिरहेको छु।
धन्यवाद। यहाँ मलाई चाहिँ समस्या भन्दा पनि म चाहिँ जब अब पहाडमा हुन्जेली सरकारी स्कुल थियो, 4-5 सम्म त्यहाँ फिस लाग्दैन थियो, कपी किताबको कुरा साधारण परिवारबाट अभिभावकबाट भइहाल्थ्यो।
हुन्थ्यो। हजुर
झापा आएपछि चाहिँ मैले त्यहाँ क्लास कक्षा 4 पास गरेको थिएँ, तर यहाँ चाहिँ मैले फेरि होइन 5 पास गरेको थिएँ होला। यहाँ आएर मैले फेरि त्यो बोर्डिङ स्कुलमा पढ्ने त्यो अवसर मिल्यो।
हजुर
त्यसको लागि चाहिँ जयनारायण ढुङ्गाना सर जो कन्काई फाउन्डेसनको फाउन्डर हुनुहुन्छ, उहाँले चाहिँ तिमीले जतिसम्म यहाँ अध्ययन गर्न चाहन्छौ म तिमीलाई चाहिँ निःशुल्क पढाउन तयार छु भन्नुभयो र मलाई त्यो स्कुलको समयमा अथवा कलेजको समयमा चाहिँ मैले चाहिँ निजी विद्यालयमै पढेको हुँदा त्यस्तो ठुलो समस्या चाहिँ आएन।
हजुर
र मैले पढाइ अरू के अरे पढाइको लागि छात्रवृत्ति भनेर सरकारी निकायहरूबाट चाहिँ आजसम्म लिइनँ पनि, किनकि त्यो लिने अवस्थामा त्यो ठाउँसम्म म पुगिनँ अथवा त्यो मलाई त्यो गर्नु परेन।
हजुर हजुर। भनेको अरूले नि सदाशयता देखाएपछि तपाईँ निजी विद्यालयमै गएर पढ्नुभयो, तर सरकारको अवसर थियो कि थिएन, दिएको थियो कि थिएन भन्नेतिर तपाईँको ध्यानै गएन,
त्यतिखेर सुरुवात मात्रै थियो, किनभने आजभन्दा 57-58 सालतिर मैले एसएलसी दिएको भनेपछि होइन केही सुरुवात भएको थियो होला।
भर्खरै सुरुवात थियो। अब म एकदमै जिल्ला शिक्षा अधिकारीतर्फ जान चाहन्छु। ठ्याक्कै कुरो के मैले कहाँनिर लान खोजेको उहाँको थोरै विगतमा मैले किन अहिले समावेश गराएको भने नि, यहाँ यो अपाङ्गता भएका विद्यार्थीहरूका निमित्त समस्या धेरै छन्, जसका लागि मैले लेखाजोखा परामर्श केन्द्रको संयोजक पनि तपाईँसँगै राखेको छु होइन। के छ भने अब काहीँ न काहीँ व्यवस्थापन समिति, प्रधानाध्यापक या सञ्चालक समिति या चाहिँ जहाँ अपाङ्गता भएका विद्यार्थीहरू रहनुभएको छ उहाँहरूको सञ्चालन, उहाँहरूको व्यवस्थापनमा मिलिरहेको छैन। पछिल्लो पटक निकै ठुलो समस्याहरू पनि केही ठाउँमा देखिएको छ, जसले गर्दाखेरि विद्यार्थीहरू आफैहरू समस्यामा छन्, आश्रित विद्यार्थीहरू भन्ने आएको छ। गर्दैछ के जिल्ला शिक्षा कार्यालयले गर्नुपर्ने के हो, किन गुनासो आइरहेको छ?
ठिकै हो। वास्तवमा के छ भने हाम्रो सबैभन्दा ठुलो कुरो कानुन विधि विधान एउटा पाटो हो, तर त्योभन्दा नि महत्त्वपूर्ण पाटो हाम्रा व्यवहारहरू रहेछ कि।
हजुर हजुर
त्यो व्यवहार चाहिँ के हुँदो रहेछ भनेदेखि यो चाहिँ कल्चरसँग रिलेटेड हुँदो रहेछ। हाम्रा संस्कार र संस्कृतिहरू जुन छन् नि, हामी कसरी कुन संस्कार र संस्कृतिबाट हुर्क्यौँ, हामी आफै आम मान्छे होइन, हामी आम मान्छेहरू कुन संस्कारबाट हुर्क्यौँ, कस्तो व्यवहारहरू पायौँ।
हजुर
अब के हुन्छ भनेदेखि सिक्ने के रहेछ भने बच्चामा तपाईँले जस्तो व्यवहार आमा बाबुबाट देख्नुभयो, साथीसङ्गीबाट देख्नुभयो, समाजबाट देख्नुभयो, वातावरणबाट तपाईँले पाउनुभयो, अनि तपाईँले बनाउने धारणा पनि त्यही बन्दो रहेछ कि सामान्यतया मान्छेहरूको।
ए
त्यसलाई परिवर्तन गर्नका निमित्त चाहिँ धेरै ठुलो शिक्षाको प्रशिक्षणको आवश्यकता पनि पर्ने रहेछ।
हजुर
बिस्तारै त्यसलाई फेरि अर्को कल्चर परिवर्तन, त्यो त एउटा रगतमा आइसकेको हुँदो रहेछ।
हजुर हजुर
तपाईँले एउटा घृणाको बिचमा हुर्किएको एउटा बालकले घृणै गर्न सिक्छ अरे कि, तपाईँ जस्तो वातावरण हुर्किनुभयो तपाईँले गर्ने पछिको व्यवहार पनि त्योसँग चाहिँ एकदमै रिलेटेड हुन्छ।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो संस्कार एक ढङ्गको जिम्मेवार भएर पनि अहिलेसम्म आयो।
हजुर
सारा कानुन हेर्नुहुन्छ भने अपाङ्गताका लागि धेरै राम्रा कानुनहरू बनेका छन्, पर्याप्त छन्।
हो, पर्याप्त छ।
त्यो त्यति कानुन यदि कार्यान्वयन भइदिने हो भने पनि यहाँ कुनै कुनै अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ अपहेलित हुनुपर्ने होइन, अवसरबाट वञ्चित हुनुपर्ने त्यो देखिँदैन।
हजुर
तर के छ भने कानुन कहिलेकाहीँ त्यो कार्यान्वयन नहुने तहमा पनि पुग्दो रहेछ। कारण त्यो समाजले त्यसलाई स्वीकार्छ कि स्वीकार्दैन। आम मान्छेहरूको धारणा व्यवहारले होइन, हिजोदेखि उनीहरूले उनका सोचाइसँग त्यो कानुन मिलेन भने त्यो चाहिँ कार्यान्वयन हुनलाई निकै गाह्रो हुँदो रहेछ। अहिले हामी एउटा यस्तो मोडमा छौँ कि यो कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा आम मान्छेहरूको विचार संस्कारसँग पनि यसले द्वन्द्व गरिरहेको छ। कानुन र मानिसहरूका संस्कारहरू द्वन्द्व छ।
हजुर हजुर
अब यहाँ धेरै ठाउँमा यहाँले भन्नुभयो जस्तै स्कुलहरूको कुरा गरिराख्दाखेरि जहिले पनि हाम्रो संस्कार के रहेछ भने बलियाले निर्दालाई हेप्ने के, यो तपाईँ दुनियाँ संसारकै कुरा पनि त्यस्तो छ।
हजुर
तर बिस्तारै एउटा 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 कल्चरको विकास संसारमा हुँदै आएको छ। विकसित देशहरूले त्यसलाई अभ्यासको रूपमा लिएका छन्।
हजुर
कमजोर मान्छेलाई संरक्षण गर्ने, तिनीहरूलाई माया गर्ने, तिनीहरूलाई चाहिँ इम्पावर गर्ने खालका कुराहरू कानुनमा ती कुराहरू राख्ने, व्यवहारमा त्यसलाई शुद्धता गर्दै लाने कुराहरू पनि सँगै आएको छ। तर नेपालको सन्दर्भमा हामी अझै धेरै काम गर्न हामीलाई बाँकी छ त्यो संस्कारको क्षेत्रमा भनेर यहाँ धेरै स्कुलहरूमा पनि कुरा आउँछ।
हजुर।
कहिलेकाहीँ हामी अन्तर्क्रिया पनि गर्छौँ, जाँदा हामीले सजेस्ट पनि गर्छौँ, सबभन्दा पहिले तपाईँले गर्नुपर्ने कसलाई भन्दा सबभन्दा कमजोर को छ त्यसका लागि गर्ने हो।
मैले सरलाई प्रश्न कहाँनिर गरेको थिएँ भने यो व्यवस्थापन समिति अनि विद्यालय प्रशासन अनि प्रधान अध्यापक अनि त्यो सञ्चालक समिति जो अपाङ्गता भएका विद्यार्थीहरूको संरक्षण गरिरहेको छ, उहाँहरू बिचको कोअर्डिनेसन नभएको कारण धेरै गुनासो भयो कि उचित व्यवस्थापन हुन सकेन कि के भन्ने अलिक गरेको थिएँ। सर अलि भेगमा जानुभयो, तर पनि म ठ्याक्कै त्यहीँ पनि आउँछु। अब व्यवहार र लिखितममा यहाँले जुन कुरा गरिरहनुहुन्छ, संस्कार व्यवहार अनि लिखितम दस्तावेजका कुरा गरिरहनु भएको छ नि, आखिर जे नै गरे पनि म चाहिँ फेरि यसको दोष यहाँलाई नै दिन्छु। किन दिन्छु भने यहाँकै शिक्षा पढेरै उहाँहरूले पनि व्यवहारमा परिवर्तन गर्ने कि नगर्ने भन्ने कुरो मूल्याङ्कन गर्ने हो। शिक्षा यहाँकै हो होइन। अब के होइन, दोष हामीले नै लिनुपर्छ भन्नु पर्यो, संस्कार पनि शिक्षामै पर्छ होइन।
होइन, ठिक हो। यहाँले भन्नुभएको कुरा अब हामी त्यही त, हामी अहिले शिक्षा दिइरहेका छौँ। शिक्षा मान्छेहरूका विचार भावना धारणाहरूको परिवर्तनकै लागि हो।
हजुर
शिक्षाले सिकाइ भन्ने बित्तिकै त्यसले व्यवहारमा परिवर्तनको अपेक्षा गर्छ।
हजुर
सिकाइभित्र हामी शिक्षा भनेकै सिकाइ हो होइन।
हो।
समग्र सिकाइ चाहिँ के हुँदो रहेछ भने सिर्फ स्कुलभित्रका सीमित सिकाइले मात्रै त्यसलाई सम्भव तुल्याउन गाह्रो हुँदो रहेछ। आम समाज परिवर्तन सँगसँगै यो सिकाइ चाहिँ परिपक्व बन्दै जाने पनि रहेछ। तर धेरै भएको छ विगतमा, जसरी जुन ढङ्गले हाम्रा बोलीचाली व्यवहारहरूमा अपाङ्गता भएका बालबालिकाहरू र मानिसहरूलाई हेर्ने भन्ने जुन एउटा तौल तरिकाहरू थिए त्यसमा क्रमशः सुधार चाहिँ आएकै छ। तर यसको अर्थ यो होइन कि फेरि यहाँले भने जस्तो एकदम चाहिँ आम रूपमा आइसक्यो भन्ने कुरा होइन।
अब होइन, यसरी अब हामी आम र समग्र अनि थोरै भन्यो भने त्यसको मापदण्डको कडी चाहिँ छैन सर, किनभने त्यसको मापदण्ड के भन्ने नै थाहा छैन अहिलेसम्म हामीलाई होइन।
छैन,
सरले भनिदिनुहुन्छ, तर्कमा म सहमत भयो भने भएँ, भएन भने भइनँ।
भएन।
त्यस कारण यसको यति नै हो नि त भनेर हामी लेखाजोखा गर्ने या ठ्याक्कै अङ्क गणितीय रूपमा चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन।
अर्को कुरा पनि भन्न चाहन्छु कि अब जस्तै नेपाल सरकारले के गरेको छ भने नेपाल सरकारको उसमा चाहिँ नियममा चाहिँ विद्यार्थीलाई आवश्यक रूपमा राख्न पाइँदैन, नराखौँ, उनीहरूले चाहिँ समुदायमा हस्तान्तरण गर्नुपर्छ, उनीहरू घरैबाट आउन जाने गर्नुपर्छ। त्यो गार्जेनको पनि त अभिभावक त हो नि त, किनभने त्यो विद्यार्थीलाई चाहिँ घरसम्म ल्याउने आफ्नो बच्चालाई अब होस्टेलमा राखेर उनीहरूलाई पारिवारिक मायाबाट वञ्चित गर्नु हुँदैन भन्ने हिसाबले नेपाल सरकारले चाहिँ आवश्यक चाहिँ हटाएको हो यो चाहिँ।
हो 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 हजुर,
वास्तवमा नीतिगत रूपमा पनि समस्या छ कि अहिले।
तर चाहिँ नीतिगत रूपमा चाहिँ हटाएको छ, तर यो कार्यान्वयन चाहिँ कहीँ पनि भएको छैन जस्तो
अब
कार्यान्वयन भएको छैन।
लाग्छ, झापामा चाहिँ भएको छैन।
अनि के कारणले राखिँदैछ त? मायाले राखिँदैछ कि त्यहाँबाट अलिक धेरै पैसा आउने हिसाबले हामीलाई बच्छ भनेर राखिँदैछ कि के कारण त होला नि त त्यो बिचमा? कि माया हो होइन?
यसो पनि होइन होइन, त्यहाँ मैले एकजना अभिभावकले मलाई भन्नुभयो, तपाईँ आफ्नै घरबाट, मैले सधैँ त घरबाटै पठाउँदै थिएँ, तर त्यो बच्चाले उहीँ बस्न रहर गर्यो भन्नुभयो क्या।
समस्या पनि छ नि त।
म एकजना गार्जेनसँग मेरो कुरा भयो, उहाँले चाहिँ गुनासो पनि गरिराख्नु भएको थियो, बेटर चाहिँ उसको घरभन्दा बेटर त त्यो अहिले पनि छ भन्ने कुरा उहाँ रियलाइज गरिराख्नु भएको थियो कि।
एकजनासँग
मैले अलिकति कुरा काटेँ, बेटर किन छ त भन्दाखेरि साइन ल्याङ्ग्वेजको समस्या त छ नि त। जस्तै एकजना बहिरा नानीलाई भेट्नु तपाईँले के साइन गर्नुहुन्छ त? उहाँ त उसले साइन ल्याङ्ग्वेज सिक्छ, साइन ल्याङ्ग्वेज सिकेपछि त उहाँ बच्चा घरमा आउँछ, तपाईँले त साइन ल्याङ्ग्वेज सिक्नु भएको छैन नि त।
हो,
तपाईँ र नानी बिचमै त्यहाँ गफ हुँदैन क्या। त्यसो भन्छ नानीले के भन्छ भने तँ बुझ्दो, तैँले जान्दैनस्, मेरो भाषा बुझ्दैनस् भन्छ क्या गार्जेनले।
एकदम ठिक छ। त लुनाजी, तपाईँको कुरालाई म समर्थन गर्दै तपाईँ आफैले प्रतिवेदन पेस गर्नुभएका कुराहरू उल्लेख गरौँ कि आफै तपाईँलाई थाहा छ, तपाईँ आफै नै बुझ्नुहुन्छ, जहाँ तपाईँले समस्या समस्या मात्रै थुपार्नु भएको छ, किनभने तपाईँले त्यहाँ बसाइको समस्या उठाउनु भएको छ, खुवाइपियाइको समस्या उठाउनु भएको छ होइन, विद्यार्थीलाई चाहिँ आफ्ना शिक्षण सामग्रीका विषयहरू उठाउनु भएको छ, धेरै समस्याहरू तपाईँले भान्साको शौचालयको अवस्थाका कुराहरू उठाउनु भएको छ। अनि यो समस्याका बिचमा साइन ल्याङ्ग्वेज बुझ्दैन भनेर हामीले आवासीय व्यवस्था गरिरहँदा उनीहरूलाई नि त्यही अर्को तनाव दिइरहनु या अर्कै खालको उनीहरूलाई चाहिँ मानसिक रूपमै तनाव भइरहनु चाहिँ राम्रो हो त? यो विषय
त्यो होइन, यसो छ कि अब समस्याहरू त हुँदैन, समस्याको डिग्री कुन लेभलको हो होइन।
कुन लेभलको हो त?
होइन, अब उहाँहरूले तुलनात्मक रूपमा हाम्रो देशको सन्दर्भमा भन्नुपर्दाखेरि एउटा गरिबी अभाव बिचमा रहेको एउटा अपाङ्ग बालक आफ्नो घरमा भन्दा तुलनात्मक रूपमा त्यो पानीमै पनि उसका घरमा पनि होइन चुने सानो हुनसक्छ होइन, त्यो आफ्नो खालको समस्या, तर तथापि हो, तर हामीले त गर्नु पऱ्यो नि त।
हजुर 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 हजुर
एउटा स्ट्यान्डर्डमा पुर्याउनुको निमित्त त हामीले दिने प्रतिवेदन होस् अथवा हामीले कार्यान्वयन गर्नुहोस् भनेर दिने निर्देशन त तेरा घरमा चाहिँ जो चुने सानो थियो यताभन्दा राम्रो बस्न पाइन्छ भनेर भन्न पनि हामीले पाइँदैन हो।
होइन, सरकारी मापदण्ड अनुसार दिन खोजेको सन्देश चाहिँ दिन सक्नु पर्यो।
मापदण्ड अनुसार तिनीहरूलाई पर्यो।
त्यो
त्यसैले हामीले त्यो हरेक समस्याहरूलाई हामीले औँल्याएकै हो।
हजुर
यो भयो भने हामीले यो चिजमा तिमीले इम्प्रुभ गर्नुपर्छ है अब होइन। अब इम्प्रुभ गर्नका लागि ओभरनाइट नहोला होइन, रातारात नहोला, तर पनि तिम्रो डेस्टिनेसन चाहिँ गन्तव्य चाहिँ यो हो, यिनीहरूलाई यो ढङ्गले लानुपर्छ।
हजुर हजुर हाम्रा हाम्रा
होइन सकिँदैन भने अघि भनियो अपाङ्गता भएका बालबालिकाहरूको प्रतिको दायित्व खालि सरकारको मात्रै नभएर अभिभावकको त पर्यो, दिन सक्नु पर्यो।
समुदायलाई दिन सक्नु पर्यो, होइन भने दिन सक्नु पर्यो। होइन, समस्या चाहिँ यहाँनिर देखेँ, हाम्रो दर्शकहरूलाई पनि हामीले स्पष्ट गराउनुपर्छ, जरुरी छ। दर्शकहरू, हामी कुरो कहाँनिर लगिरहेका छौँ भने अपाङ्गता भएका विद्यार्थीहरू जो आश्रित विद्यार्थी हुनुहुन्छ, विद्यालयमै बस्नुहुन्छ, उहाँहरूलाई सरकारी व्यवस्थापन अनुसार, सरकारी नियमावली अनुसार चाहिँ आवश्यक रूपमा नराख्ने भनिए पनि या आफै द्वन्द्वात्मक स्थितिमा अहिले तपाईँलाई निर्देशनमै स्पष्ट आइसकेको छैन होला, थियो
पहिले आवासीय रूपमा थियो, पछि बिस्तारै के भन्यो भने अहिले आवासीय रूपमा जाँदा पनि के हुँदो रहेछ भने त्यो होमोजिनियस ग्रुप जस्तो बन्दो रहेछ क्या।
बन्ने रहेछ,
त्यो भोलि आखिर त्यो अपाङ्गता भएको बालक भोलि समाजमा स्थापित भएर गरिखानुपर्छ।
हो
त्यसो हो भने आजैदेखि समाजमा स्थापित किन नगर्ने?
दिउँ होइन,
त्यो मात्रै होइन, अझ अर्को के एउटा धारणा पनि छ भने अपाङ्गता भएका बालबालिकालाई छुट्टै शिक्षण गर्ने होइन, उनीहरूलाई चाहिँ अरूसँगै साङ्गहरूसँगै राखेर बरु शिक्षक चाहिँ अवेर हुन पर्यो।
राखेर गर्ने। ठिक छ, ठिक छ सर, मैले त्यहीँ लगिरहेको थिएँ। अब यो विद्यार्थीहरूलाई चाहिँ कुन अवस्थामा राखिएको छ, किन राखिएको छ, या ठ्याक्कै यो व्यवस्था भन्दा पनि मन्थली 4000 रुपियाँ दिँदा दिँदै पनि यस्तो बिचमा तपाईँहरूका बिचमा समस्यै समस्याको मात्रै चाङ चाहिँ अलि अलि नमिठै लागेको छ मलाई पनि, होइन?
मन्थली सुन्नु सुन्नु,
लुनाजी, तपाईँले यो समस्या यस्तै खालको लेखेर दिँदै गर्नुभएको कति वर्ष भयो भनिदिनुहोस् त?
मैले लेखेर दिँदै गरेको म 4-4 महिनामा अनुगमनमा जान्छु,
तपाईँले कति वर्ष भयो यसरी नि समस्या समय 12 वर्षदेखि कुनै तपाईँले जे लेख्दै गर्नुभएको छ करिब करिब ड्राफ्ट त्यही नै होला, अलिअलि
भयो 10 11 12 वर्ष, 1 12 वर्ष
होइन,
यसो
अलिअलि चेन्ज हुन्छ त्यस्तै हो,
फरक यसो हुन्छ,
अलिअलि तलमाथि पारेर
अलिअलि
फरक हुन्छ नै, त्यस्तो हुँदैन।
त्यो कुरो चाहिँ त्यही नै होला, होइन?
त्यो यो के सिचुएसनल जहिले पनि त्यस्तो हुन्छ भन्ने हुँदैन।
सिचुएसन अनुसारै हुन्छ नि त।
पदमजीसँग जान चाहन्छु। तपाईँ आफै अपाङ्गता भएको शिक्षक पनि, हिजोको विद्यार्थी पनि, उहाँहरूले मैले चाहिँ देखेर भन्ने हो, अनुभव तपाईँले गरिसक्नु भएको छ होइन? तपाईँ आफै गरामुनीको शिक्षक हुनुहुन्छ, गरामुनीमा पनि अपाङ्गता भएका विद्यार्थीहरू हुनुहुन्छ, दृष्टिविहीन विद्यार्थीहरू हुनुहुन्छ होइन? त्यो बिचको समस्यालाई ठ्याक्कै बिचमा बसेर भनिदिनुहोस् त। जिसेस छ भने यहीँ हुनुहुन्छ, लुनाजी छ भने यहीँ हुनुहुन्छ, यो बिचमा उहाँहरूको मनको कुरा जे हो तपाईँले जे देख्नु भएको छ त्यही कुरो भनिदिनुहोस् त।
यो दृष्टिविहीन मात्रै नभनौँ, समग्रमा अपाङ्गता भएका विद्यार्थीहरूको समस्या चाहिँ अब शारीरिक अपाङ्गताको कुरा गर्ने हो भने सरले म योभन्दा अलिकति अझै पछाडि फर्कन चाहन्छु।
सबैको।
अघि सरले मलाई एउटा के अरे कुरा गरिरहँदा त्यतिखेर मलाई क्रस गर्न मन थियो, अथवा क्रस गरेन, म त्यो प्रसङ्ग जोड्न चाहन्थेँ, तर त्यसलाई मैले त्यतिखेर रोकेँ।
हजुर हजुर
मैले एसएलसी दिँदाखेरि समस्या के भए पनि म चाहिँ तपाईँको दुई हातले लेख्थेँ। लेखाइमा म अरूको भन्दा अलिकति मेरो स्पिड, त्यो स्पिड चाहिँ कम हुन्छ।
हजुर
म चाहिँ त्यतिखेर जिल्ला शिक्षा कार्यालय गएँ। जिल्ला शिक्षा कार्यालयमा किन गएँ भने त सर मलाई चाहिँ के गर्नु पर्यो भन्दा समय चाहिँ थपिदिनु पर्यो, म अरूको भन्दा केही ढिलो लेख्छु, त्यो स्पिडमा लेख्न सक्दिनँ, त्यसकारण मलाई समय थपिदिनु पर्यो भनेर म जिल्ला शिक्षा अधिकारीकोमा गएँ। मैले एकदम छोटो बनाएर भन्छु प्रसङ्गलाई। म त्यतिखेरको जिल्ला शिक्षा अधिकारीलाई दोष दिन पनि चाहन्न, आज पनि उहाँ कुनै ठाउँमा कुनै तहमा कार्यरत हुनुहुन्छ होला अथवा रिटायर भइसक्नुभयो होला।
हजुर।
उहाँले के ठ्याक्कै भन्नुभयो पनि समय थप्ने त कुनै व्यवस्था छैन, त यदि अब तपाईँ चाहनुहुन्छ भने तपाईँ चाहिँ कक्षा 8 को विद्यार्थीलाई राखेर लेख्न सक्नुहुन्छ भने त्यतिखेर व्यवस्था त्यो थियो, उहाँले त्यही भन्नुभयो। त मैले के गरेँ त भन्दाखेरि मैले चाहिँ म आफै लेख्ने हो, मैले कक्षा 8 को विद्यार्थीलाई राखेर लेखिरहँदा मैले जुन स्पिडमा भन्न सकौँला अथवा तपाईँले लेख्ने कुरा आफैले लेख्ने कुरा र अर्कालाई भन्ने कुरामा त फरक पर्छ होइन, त्यो भित्रबाट जति आउने हो त्यो आउँदैन।
र ब्रिफिङ गराएर अर्कालाई लेखाउने कुरा। हो हो
अनि मैले त्यो कुरालाई चाहिँ हुँदैन सर भने त्यतिखेरै म एउटा रमाइलो पक्ष आज धेरै मान्छेलाई थाहा पनि छ होइन, खगेन्द्र सङ्ग्रौला नेपालको एकजना लेखक पनि हो।
हो।
त्यतिखेरै हामी चाहिँ त्यो विद्यार्थी अवस्थादेखि नै म चाहिँ सेभ the children UK भन्ने थियो त्यतिखेर, अहिले एलायन्स भएर एउटा सेभ the children मात्रै भएको छ।
हजुर
उहाँहरूसँग एउटा हामी चाहिँ अभियानमा थियौँ। त्यो अभियान चाहिँ के थियो भनेको लिसन टु अस भनेको अपाङ्गता भएका व्यक्तिको भन्दा पनि त्यतिखेर चाहिँ बालबालिका आवाज सुन्नुपर्छ भन्ने हाम्रो एउटा अभियान थियो।
हजुर
त्यो अभियान मार्फत चाहिँ पछाडि हामीले के गर्यौँ भन्दाखेरि यो मुद्दालाई उठायौँ। अब कक्षा 8 को विद्यार्थीलाई लेखेर राखेर लेखाउनुभन्दा जसले आफै लेख्न चाहन्छ त्यसको लागि समय थप गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो मुद्दा त्यतिखेरदेखि उठायौँ।
हजुर
त्यही उठाएको मुद्दाका कारण चाहिँ पछाडि चाहिँ अपाङ्ग मानव अधिकार केन्द्रले त्यो मुद्दालाई पनि लिएर गयो र अहिले चाहिँ त्यो समय थप्ने व्यवस्था भइसकेको छ। नीति नियम एकतिर छ, एकतिर थियो, त व्यवहार चाहिँ अलिकति सहज हुनुपर्दो रहेछ। त्यही अवस्थामा भइदियो के भने अहिले संयोगवश भन्नुपर्छ, म अहिले एसएलसी दिइरहँदा चाहिँ अहिले हाम्रै स्कुलको हेड सर चाहिँ त्यहाँको केन्द्राध्यक्ष हुनुहुन्थ्यो।
हजुर
मैले उहाँसँग पनि यही कुरा राखेँ, सर म चाहिँ आफै लेख्न चाहन्छु, म अलिकति मेरो समस्या भनेको मलाई अलिकति बढी समय चाहिन्छ।
हजुर
अर्को कुरा चाहिँ म यो नक्सा बनाउने कार्यहरू हुन्छन्, ज्यामितिको कार्यहरू हुन्छन्, विज्ञानको कार्यहरू हुन्छन्, त्यो चाहिँ गर्न म असमर्थ हुन्छु, त्यसको लागि तपाईँले के व्यवस्था गर्न सक्नुहुन्छ त भनेर मैले उहाँलाई प्रश्न गर्दाखेरि उहाँले पनि एकछिन सोचेर अब नियमअनुसार त मैले केही पनि गर्न सक्दै मिल्दैन भाइ, तर मैले व्यवहारमा के गर्न सक्छु म तिमीलाई हेर्छु भन्नुभएको थियो।
हजुर हजुर।
तर उहाँले त्यो अघि मैले सरलाई धन्यवाद दिन चाहिँ यहाँ जिसिएस सरलाई पनि के कुरा चाहिँ जोड्याउन खोजेको भन्दा कहिलेकाहीँ हाम्रा चाहिँ नियमभन्दा पनि त्यो मान्छेको गाम्भीर्यता त्यसको प्रकृतिमा व्यवहारमा चाहिँ आउनुपर्ने रहेछ भन्ने कुरा भएर उहाँले मलाई अलिकति अगाडि त दिन नमिल्ने, तर त्यो कपी उठाउँदाखेरि अलिकति ढिलो गरेर सबैको उठाइसकेर मात्रै लिएर पनि सहयोग गर्नुभएको थियो।
हो, व्यावहारिकता भनेको ठ्याक्कै यहाँले भन्नुभएको अपाङ्गता भएका विद्यार्थीहरूका त्यस्ता धेरै समस्या छन् जुन व्यावहारिक अहिले पनि हुन सकेको छैन, होइन?
समस्याहरू छन्, हुनेको छैन।
दर्शकहरू, हामीसँग यस्ता धेरै प्रसङ्ग बाँकी नै छन्। अहिले भने एउटा सानो व्यापारिक विश्राम, ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। तपाईँ देखेर कार्यक्रम वारपार हेर्दै हुनुहुन्छ र वारपारमा आज हामीसँग झापाका जिल्ला शिक्षा अधिकारी जीसीए योगेन्द्र प्रसाद बराल, यसै गरी लेखाजोखा तथा परामर्श केन्द्र झापाकै संयोजक लुना शिवाकोटी र दुर्गा मावि गरामुनिका शिक्षक पदम अधिकारी हुनुहुन्छ। अब म फेरि प्रसङ्ग जोड्छु दर्शकहरू, तपाईँलाई जानकारी गराउँछु कि नेपालमा 5,13,000 भन्दा धेरै अपाङ्गता भएका व्यक्तिहरू रहेको सरकारी तथ्याङ्क छ। त्यसमा म तपाईँलाई झापाको थोरै झापाभित्र पनि प्रवेश गराउँछु। झापामा आश्रित विद्यार्थीहरू जो विद्यालयमै बसेर पढिरहनु भएको छ, घरबाट विद्यालय जाने आउनेहरू यो गणनामा पर्नुहुन्न। आश्रित विद्यालयहरू चाहिँ 176 जना हुनुहुन्छ, जसमध्ये 94 जना छात्र र 82 जना छात्राहरू हुनुहुन्छ। म तपाईँलाई जानकारी गराउँछु कि मोहनमाया मावि बिर्तामोड र हिमाली आधारभूत मावि लक्ष्मीपुर अनि कन्काई मावि सुरुङ्गा र मङ्गलमय मावि लखनपुरमा गरी बहिराहरू 117 जना, यसै गरी दुर्गा मावि गरामुनि र सरस्वती माविमा गरी 17 जना दृष्टिविहीन विद्यार्थीहरू र विराट आधारभूत बिर्तामोड र ताराबरी दमकमा गरी 42 जना बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरू हुनुहुन्छ, जुन आश्रित विद्यार्थी हुनुहुन्छ। र आजको हाम्रो विषय अलिक बढी हामी आश्रित विद्यार्थीसँग केन्द्रित छौँ, किनभने अहिले समस्याको रूपमा त्यही उठान भएको छ र अलि बढी हामीले यसलाई विद्यार्थीहरूलाई नै फोकस गरिरहेका छौँ। अब म फेरि जोडिन्छु लुनाजी, अब यो बिचमा हामीसँग जिसिया पनि सँगसँगै हुनुहुन्छ होइन। मेजर मेजर समस्या क्या अहिले तत्काल समाधान नगरी नहुने समस्या, तपाईँ आफै लेखाजोखा केन्द्रको संयोजक भएको हिसाबले पनि मेजर समस्याहरू चाहिँ के के छन्?
भनेको त यो मङ्गलमयको कुरा आएको छ होइन, त्यो चाहिँ एकदम समस्याको रूपमा गएको छ।
हजुर हजुर
अनि अर्को सरस्वती मावि दमकमा चाहिँ के छ भने पहिलाको ठाउँबाट अर्को ठाउँमा सारियो, त्यसमा पानी पसेको थियो क्या सर। टोइलेटको समस्या त्यहाँ सदाबार रहेको थियो, त्यो चाहिँ यो सालदेखि चाहिँ टोइलेटको समस्या समाधान भएर गएको छ।
हजुर
अनि टोइलेटको समस्या धेरै टाढा छ, जस्तै होस्टलदेखि टोइलेट जानलाई 500 मिटर जति हिँडेर जानुपर्ने अवस्था छ क्या राति, त्यति टाढाको समस्या छ।
हजुर
त्यो सरस्वती माईको त्यो समस्या छ। अन्य ताराबारीको पनि टोइलेट नजिकै छ क्लास, त्यो समस्या छ। मेन भनेको चाहिँ अब नेपाल सरकारले सुरुमा सुरुवात गर्यो, 2051 सालदेखि झापामा सुरुवात भएको यो शिक्षा होइन।
हजुर हजुर
सुरुवात गर्दैदेखि चाहिँ कुन कुन स्कुल छानेर कुन कुन स्कुल इच्छुक भयो त्यो स्कुलमा लग्यो। तर अहिले आएर चाहिँ अब बिल्डिङ दिएको छैन हामीले, किन अब सुविधा मात्रै हेर्नुहुन्छ तपाईँहरू आउँदा, उहाँहरूले चाहिँ के दियो सरकारले हामीले के दिनुभएको छ, तपाईँहरूले हामीले के दिनुभएको छ र हामीले सबै सुविधा दिनु भन्ने क्वेसनहरू पनि आउँछ क्या प्रज्यूहरूबाट।
ए हजुर
त्यो गर्दा त्यो समस्याले पनि निकै सताएको छ।
हजुर
अनि नयाँ जाँदाखेरि हामीले के कार्यक्रम छ अरू भन्दाखेरि पहिला पहिला दिँदै गरेको कार्यक्रम हो नेपाल सरकारले काट्दै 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 गएको छ क्या अहिले चाहिँ।
हजुर
पहिला खेलकुद भनेर छुट्टै पैसा दिन्थ्यो, अनि त्यो पैसा नपुग्दा नि हाम्रो सङ्घ संस्था मार्फतहरूबाट सहारा नेपालबाट भने कहिले कोहीबाट मागेर हामी चलाइरहेका छौँ खेलकुद, अहिले पनि चलाइरहेका छौँ।
हजुर हजुर
तर खेलकुदको रकम 60,000 एकमुष्ट पठाउनुहुन्थ्यो नि, अहिले खेलकुदको रकम पनि काटेर 4-4 हजार प्रति स्रोत कक्षा पठाइदिनुहुन्छ।
हजुर
4,000 इन्टु 15,000ले कति हुन्छ, त्यो नपुगेर फेरि स्कुल हामी थप माग्नुपर्ने छ क्या समस्या।
हजुर हजुर।
माग्दाखेरि हामीले कहाँबाट दिनुपर्ने भन्ने समस्या हुन्छ। अनि केटा
अब समय अनुकूल बनाएर विद्यार्थीलाई लानुपर्ने, रकम थपाउनु पर्ने, झन् कटौती चाहिँ हुँदै गइरहेको छ।
सबै कटौती हुँदै गइरहेको छ।
हजुर
पहिला चाहिँ अब अतिरिक्त क्रियाकलाप त छुट्टै भइहाल्यो।
हजुर हजुर
अनि पहिला जस्तै यो बौद्धिक अपाङ्ग भएकाहरूलाई चाहिँ क्लासमा अब जस्तै 16 वर्षदेखि उता नराख भन्ने समस्या पनि छ फेरि, जस्तो होस्टेलमा राख्दा पनि 16 वर्षदेखि क्रसलाई नराख हुन छ।
हजुर
त्यसमा चाहिँ अब निकाल्दा हामीले केही न केही त सिप त दिएर निकाल्नु पऱ्यो नि त उनीहरूलाई त। त्यो सिप पहिला सिपमूलक कार्यक्रम भनेर आउँथ्यो आजभन्दा 5-7 वर्ष अगाडि, त्यो पनि काटेको छ क्या अहिले।
हजुर
सबै काट्दा काट्दै काट्दा उनीहरूलाई अगाडि सिप दिएर निकाल्नु पर्ने हो, केही सिपै नदिकन हल्का त्यो क ख ग घ सिकाउने अनि लुगा लाउन सिकाउने, खाना सिकाउने मेन समस्या। अनि अर्को सुस्त मस्तिष्कको समस्यामा के छ भने जस्तै उनीहरू जस्तै सिबिआर टाइप हुन्छ नि, सिपी र अनि त्यहाँ अटिजम भन्ने कुरा आयो नि जुन अघि, उनीहरू चाहिँ हाम्रो विद्यालय यस्तो छ कि जागिर खाएको पनि चित्त बुझ्दैन क्या कति कति बेला नि।
हजुर हजुर हजुर
अब भर्नाको रूपमा विद्यार्थी आउँछन्, आउँदाखेरि कस्तो अब अटिजम खालको आउँछन्, त्यसलाई चाहिँ 3-4 जना हेर्ने मान्छे नै चाहिन्छ कि।
हजुर
सिपी जो सुतिरहेको हुन्छ हरेक कुरा त उसलाई गरिदिनु पऱ्यो नि त। अब त घरमा एउटा मान्छेलाई एउटा हेर्न गाह्रो भइरहेको हुन्छ, जस्तै 10 जना बराबर एउटा केयरटेकर दिएको हुन्छ कि, त्यो केयरटेकरले कतिखेर भ्याउँछ? त्यस्तो अवस्था बच्चालाई विद्यालय राख्न चाहँदैन, राख्दैन।
हजुर
अब त हाम्रो बच्चा राखिएन भन्दै गार्जियन मन दुखाउँदै जानुहुन्छ क्या। अब हामीले भर्ना अभियानमा लिन सकेको अवस्था छैन, साक्षर घोषणा गरेको छ एक किसिमले भन्नुपर्दा होइन, तर भर्नामा आउँदाखेरि हामी त्यो विद्यार्थीलाई फर्काइराख्नु परेको अवस्था छ कि।
हजुर। होइन, अब अहिले समस्या चाहिँ ठ्याक्कै मलाई तपाईँले यति भनिरहँदा पनि समस्या जहीँ पनि हुन्छ होइन, तर त्यो समस्याको बिचमा पनि जागिर खान पनि कस्तो मनले आफै कहिलेकाहीँ त मान्दैन भन्ने शब्दले त तपाईँ आफै नजिकै हुनुहुन्छ होइन।
हजुर,
होइन, त्यसो
अब खाने मान्छेले त चित्त बुझाएको छैन, बस्ने मान्छेले कहाँबाट चित्त बुझाउला र?
होइन ठिकै हो। वास्तवमा कहिलेकाहीँ हामीलाई के लागिरहन्छ भने कामहरू हामीले जुन खालको हामीले शिक्षा पाएका छौँ, जे हुनुपर्छ भनेर हामीले चाहिँ एक खालको एउटा मान्यता होइन, हामीले त्यो थाहा पाएका छौँ।
हजुर
त्यस आधारमा जब व्यवहारमा हामीले चाहिँ कतिपय कुराहरूलाई जहाँ हेरिरहँदाखेरि त्यो मैले अघि भने नि सिद्धान्त र व्यवहारको बिचको चाहिँ जुन ग्याप हो नि त्यो चाहिँ एकदम बढी देखिरहँदाखेरि कहिलेकाहीँ उत्पन्न हुने भावहरू हो यो होइन। तथापि हामीले निरन्तर लागिरहनु पर्ने र त्यसमा चाहिँ त्यसको विकासका लागि काम गरिरहनु पर्ने, हामीले त्यो कर्तव्यबाट विमुख हुन त मिल्दैन होइन। लाग्छ कहिलेकाहीँ चाहिँ गरिरहेको काम चित्त बुझ्दैन होइन, यो वास्तवमा यसलाई सुधार गर्न सकेन, फेरि सुधार गर्न मेरो मात्रै बुतामा पनि त्यो सम्भव नहुन सक्छ। त्यसमा सबै खालको संयोजन चाहिँ समुदायको सहयोग, स्कुलको विद्यालयको सहयोग, टिचरहरूको सहयोग होइन, सरकारी नीतिको सहयोग पनि अहिले उहाँ लुनाजीले उठाउनु भएको कुरा जुन खालको लगानी, किनभने शिक्षा लगानी बिना तपाईँ कुनै पनि कामको कल्पना गर्न गाह्रो छ। लगानी त चाहियो नि त। शिक्षाको लगानीको कुरा गर्नुहुन्छ भने 17%बाट अहिले 9%मा झरिसक्यो होइन।
हजुर,
राष्ट्रिय बजेट नै के भइहाल्यो भने राष्ट्रिय बजेट नै 17%सम्म पुगेको होइन। राष्ट्रिय बजेटको 17% शिक्षामा लगानी गर्दै गरेको राज्यले घटाएर अहिले 9-10मा झारेको स्थिति छ भनेपछि हामी यहाँबाट पनि बुझ्न सक्छौँ शिक्षामा हाम्रो संवेदनशीलता घटेको हो या कारण अरू नै प्राथमिकताका अरू नै क्षेत्रहरू परेका हुन्।
घटाएर 9मा आयो। पदमजी, मैले यसो भने नि के हुन्छ, म तपाईँलाई यो प्रश्न गर्छु। 4000का लोभले अघि ठ्याक्कै लुनाजीले भने जस्तो त्यो बेलामा चाहिँ विद्यार्थीहरू हामी राख्छौँ भनेर लगिहाल्नुभयो होइन, शिक्षकहरूले त्यो विद्यालयले लगिहाल्नुभयो। अब अहिले थप्दा पनि थप्दैनौँ, वर्षेनी चाहिँ बरु पैसा घटाउँदै जाँदैछौँ, अब हामी सक्दैनौँ भन्ने अवस्था रह्यो। यो 4000का लोभले बिचमा विद्यार्थीहरू कहीँ बेवारिसी हुने अवस्थामा त छैनन्। तपाईँ त अलिक बढी नजिकबाट पनि बुझ्नुहुन्छ होइन, आफूसँग धेरै कुराहरू मिल्ने आफ्ना साथीहरू पनि हुनुहुन्छ त्यहाँ, भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको भावना प्रतिनिधित्व गर्ने गरी टेलिभिजन धेरैजनाले हेर्दै हुनुहुन्छ, उहाँहरूका अभिभावकले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूको भावनालाई प्रतिनिधित्व हुने गरी बोलिदिनुहोस् त। यो 4000को लोभ हो कि साँच्चै सरकारले उदासीनता देखाएको हो कि इच्छा शक्ति नै मान्छेसँग भएन कि भर पनि गर्न सक्ने अवस्था रहेन कि? तर मलाई चाहिँ के प्राप्त भएको छ भने एकजना बराबर 4000 रुपियाँ थोरै पैसा चाहिँ होइन, अहिले व्यवस्थापन हेर्दाखेरि निकै राम्रो पैसा हो, कन्जुसाइ नै हो भन्ने आएको छ। तपाईँलाई के लाग्छ?
यो 4000 रुपियाँको लोभले गर्दा बा विद्यार्थी नै बेवारिसे हुन्छन् कि भन्ने एउटा एकदम गम्भीर र संवेदनशील प्रश्न हो।
हो हो
मलाई सबैको नियत 4000को लोभले विद्यार्थी थुपारेको नहुन सक्छ, किनभने एउटा बिराउने शाखा पुर्याउने भन्ने हाम्रो एउटा चलन छ होइन।
हजुर,
त्यसैले हामी सबै ठाउँलाई नहेरौँ र जहाँ यो समस्या उत्पन्न भइरहेको छ त्यसतर्फ चाहिँ जिल्ला शिक्षा कार्यालय स्वयं जिसिएस सर आफूले अनुगमन गरिरहनु भएको छ, लेखाजोखा संयोजकले अनुगमन गरिरहनु भएको छ। यसमा सुधार आउला होइन। अब समस्या के त भन्दा ल 4000 पनि त्यहाँ नदिउँ, विद्यार्थी घर घर फर्काइदिउँ न त भन्दा त्यो पनि समस्याको समाधान चाहिँ होइन।
होइन, समुदायमा फर्काउने त भनिसकेको रहेछ नि त,
किन
समुदायमा हाम्रो चाहिँ के हो भने पहिलो प्रायोरिटी कहाँनिर जान्छ भने त्यो बच्चा अभिभावक आफैले बरु त्यो पैसा यदि त्यो म्यानेज हुन्छ भने अभिभावकलाई नै दिन हो, त्यो दिन पनि सकिन्छ।
अभिभावकलाई दिने बरु। हो
अहिले हामीले कहाँ कतिपय ठाउँमा त सबै ठाउँ
त्यो समुदायमा हस्तान्तरण गरेको पनि छ। बौद्धिक अपाङ्गको क्षेत्रमा चाहिँ गर्दाखेरि जस्तै विराट पोखरमा 30जना विद्यार्थीले एकै ठाउँमा राखेर पढाइँदैन, जस्तै क्लास क्लासमा छन् उनीहरू चाहिँ घर नजिकैको कसैको घर घरमा गेस्टको रूपमा बस्छन्,
हो
बस्छन्।
अनि घरबाट आउन सक्ने विद्यार्थीहरू चाहिँ घरैबाट गार्जेन ल्याउनु लानु गर्नुहुन्छ। त्यो पाउने सुविधा उहाँहरू आफै घरमा पनि लानुहुन्छ कि। तर बहिराको हकमा चाहिँ के छ भने बहिराहरूलाई चाहिँ अझै हामीले भन्नुपर्दा एकवटा केन्द्रीकरण गरेरै पढाउनुपर्छ कि। अनि अर्को समस्या के छ भने जस्तै दृष्टिविहीनको दुईवटा कक्षा छ होइन, दुईवटा कक्षामा दुईवटा टिचर 8-8 घन्टे त पढाउनु पऱ्यो नि त।
हो
एउटा टिचर एब्सेन्ट बस्नु भने पुरै घन्टे एब्सेन्ट हुन्छ त, विद्यार्थीको टोटल 8-8 घन्टे सकियो। अब समस्या के छ भने जस्तै अहिले तपाईँको सङ्ख्या भन्नु भने 15,376 सङ्ख्या झापाको सङ्ख्या, त्यसमा स्कलरसिप पाएको सङ्ख्या 410 मात्रै छ।
हजुर हजुर,
कति कम्ती होला लु हिसाब गर्नु तपाईँले, त्यो छैन।
सबै पढ्ने पनि त होइन होला नि त।
तर कति छन् त अझै यकिन छैन क्या। जस्तै हामीले लिने भनेको चाहिँ स्कुल स्कुलबाट स्रोत व्यक्ति, स्रोत व्यक्तिबाट शिक्षा कार्यालय, शिक्षा कार्यालयमा आउँदा हामीले लिने हो क्या।
हजुर
त्यहाँ म लेखा जग्गा केन्द्र जाउँ, त्यो शिक्षा कार्यालयमै हुन्छु, आधा आधा स्कुलमा एउटा लेखा जग्गा केन्द्र भनेर अफिस दिएको छ, त्यहाँ बस्छु।
हो
हामीले लिने भनेको आधिकारिक त स्रोत व्यक्ति हो नि त, स्रोत व्यक्ति डाटा लिन्छौँ।
हो,
त्यस पछाडि हाम्रो एउटा छनौट समिति छ क्या, छनौट समितिले हामी निर्णय गरेर यसलाई यति दिने यसलाई यति दिने छनौट गर्छौँ कि। डेरा बसेको छैन उसलाई पनि 40,000 दिन्छ।
होइन, यो कतिको व्यवहारिक छ पदमजी? यो व्यवहारिक चाहिँ कतिको छ क्या? तपाईँले बल्ल बल्ल यता प्रसङ्ग आयो होइन, यो व्यवहारिक कतिको छ, के गर्नुपर्छ होला? तपाईँ अलिक नजिकबाट निहाल्नु भएको छ, उहाँ संयोजक भए पनि प्रतिनिधि पात्रको रूपमा मैले तपाईँलाई ल्याएको पनि हो, त्यस कारण तपाईँले अलिक बढी जवाबदेही पनि हुनुपर्छ कि?
मैले यहाँ जिसिएस सर र रुनाजीको कुरा सुनिरहँदाखेरि मलाई लागेको एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो समस्या त हामी सबैले देखायौँ तर समाधान पनि हामीले खोज्नुपर्छ।
हजुर
मैले एउटा कुरा चाहिँ यो सिभियर अपाङ्गता भएका जुन बच्चाहरू छन् उहाँहरूको केसमा अभिभावकलाई पनि कहिलेकाहीँ चाहिँ यो बच्चा नभइदिएको भए हुन्थ्यो, यसलाई कहीँ लगेर थन्क्याउन पाएको भए चाहिँ म दिउँसोभरि मजदुरी गरेर अर्को छोरालाई चाहिँ अर्को नानीहरूलाई राम्ररी पढाउन सक्थेँ भन्ने खालको उहाँहरूको मानसिकता पनि रहेको हुनसक्छ। तर हामीले यो बिचमा के पनि गर्नु पर्ला होला जस्तो भने अहिले चाहिँ मैले एउटा कुरा के खड्क्यो भने जो एकदमै अप्ठ्यारो प्रकृतिको अपाङ्गता भएका बच्चाहरू छन् उनीहरूको अभिभावकसँग पनि काउन्सिलिङलाई चाहिँ अलिक बढाउनु पर्ने भयो। किनभने सबैभन्दा पहिलो दायित्व त के हो, आमाबाउको पनि हो होइन।
हो
त्यो आमाबाउलाई चाहिँ तपाईँको यो छोरा अथवा यो नानी चाहिँ तपाईँको अर्को सग्लो नानीभन्दा तपाईँले देखिरहनु भएको आजको सग्लो नानी जत्तिकै हो, यसलाई पनि तपाईँले चाहिँ अवसर दिनुभयो भने त्यो वातावरण सिर्जना गर्न सक्नुभयो भने कमी भयो कि जस्तो मैले महसुस गरेँ।
भनेको काउन्सिलिङको कमी भयो। हजुर,
किनभने हिजो हामीले हेरौँ न, सिभियर केस भएका अपाङ्गता भएका व्यक्तिहरू, अब झमक कुमारीको उदाहरण एउटा त्यो चाहिँ गड गिफ्ट हो, हिजो उहाँको आमाले पनि व्यक्त गर्नुभएको छ नि।
होइन, हामी लोकल लेभलमा तपाईँलाई नै उदाहरणको रूपमा लिन्छौँ, अन्त जानै पर्दैन, झमकुमारीसँग पुग्नै पर्दैन, हामी तपाईँसँगै पुग्छौँ होइन।
पर्दैन।
जस्तै हामी तपाईँ यो अवस्थासम्म यहाँ आइपुग्दा तपाईँलाई चाहिँ कन्काइसम्म नपुग्नु भएको भए, सम्पर्कमा नपुग्नु भएको तपाईँ त पढ्न पाउनुहुन्न थियो।
हो
तपाईँको एक्टिभको पनि कुरा आयो होइन, तपाईँको परिवेशको पनि कुरा आयो, तपाईँको फ्यामिली ब्याकग्राउन्डको पनि कुरा आयो।
हो मेरो परिवारले है अब यसले पढ्न सक्दैन, यसलाई चाहिँ घरमै राखौँ, हामी हुन्जेली खाना दिउँला, त्यहाँ पछाडि चाहिँ बिजोग हुन्छ होला भनेर मात्रै सोचेको भए आज म चाहिँ तपाईँको यो सूर्योदय टेलिभिजनको यो ठाउँमा आएर चाहिँ तपाईँसँग वारपार कार्यक्रममा जिसिएस सरसँग बसिरहेको थियौँ, कुरा गरिरहेको चाहिँ हुने थिइनँ।
हो भनेको भए हजुर म बोलाउने थिइनँ। हो,
अनि त्यस कारणले त्यो अभिभावकहरूमा यो एउटा रोल मोडल पनि देखाउन सक्नु पऱ्यो कि हामीले।
त्यो इन्भाइरोमेन्ट पनि हुनुपर्छ। तपाईँ कुन कुन तहको शिक्षक हुनुहुन्छ? तपाईँ मावि कि निमावि कि प्रावि?
होइन, म चाहिँ मेरो राहत दरबन्दी हो र मेरो नियुक्ति चाहिँ राहत दरबन्दीमा प्राविमा भएको हो, होइन।
प्राविमा भएको। तपाईँलाई बोर्डसम्म लेख्न त अप्ठ्यारो होला नि त, बोर्डसम्म पुग्नलाई लेख्नलाई
अलिकति माथि लेख्नलाई चाहिँ मलाई गाह्रै हुन्छ।
कसरी लेखिदिँदै हुनुहुन्छ?
मैले चाहिँ मेरो क्लास अलिकति चाहिँ कम्ती लेख्नुपर्ने विषयहरू छन् सामाजिक, होइन। म त्यसरी नै त्यो रुटिनलाई मिलाउन सरहरूसँग पहल गर्छु र त्यसरी नै मिलाइरहेको छु। मैले अलिकति जोड दिन खोजेको कुरा चाहिँ के भने त्यो अभिभावकहरूलाई हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ अब जे होस् नानी अपाङ्गता भइहाल्यो, अब उसलाई चाहिँ सहज तरिकाले बाँच्ने वातावरण दिलाउनु तपाईँको पनि दायित्व हो।
हजुर हजुर,
राज्यले त गर्ने सेवा सुविधा लिनुपर्छ, अन्तिममा माग्ने भनेको राज्यसँगै हो, तर तपाईँले त्यो उपयुक्त पार्नुभयो भने राज्यले गर्न सक्छ। तपाईँले स्कुल पुर्याउने काम गर्नुभयो भने राज्यले छात्रवृत्ति दिन सक्छ, तपाईँलाई सहज हुन्छ। तपाईँको बच्चाले चाहिँ सामान्य केही कुरा सिक्यो भने भोलिका दिनमा चाहिँ उसको जीवन चाहिँ सहज तरिकाले बित्न सक्छ। सधैँभरि तपाईँ रहनु हुँदैन, यस पछाडि उसलाई हेर्नको लागि उसको बिजोग हुनसक्छ। त्यसैले उसलाई आफै चाहिँ ठिक बनाइदिनु भए पनि, उसले केही गर्ने वातावरण सिर्जना गर्नुभयो भने चाहिँ
चेतनामूलक कार्यक्रम चाहिँ अगाडि ल्याउन जरुरी छ प्यारेन्ट्सहरूलाई भन्ने तपाईँको भनाइ होइन?
मेरो एउटा
तपाईँ जिसिएस सरलाई भेट्न जानु पर्यो भने जिल्ला शिक्षा कार्यालयसम्म अहिलेसम्म कतिचोटि जानु भएको छ, कसरी भेट्नुहुन्छ, जस्ताको तस्तै नढाँटिकन भनिदिनुहोस् त।
जिल्ला शिक्षा कार्यालय अहिले यहाँ सरलाई चाहिँ मैले कार्यालयमै गएर भेटेको चाहिँ छैन र त्यो काम परेन भन्दा पनि त्यहाँ काम परेन र पनि गइएन होला, परेको भए त अवश्य पुगिन्थ्यो।
किन कहिले काम परेन?
तर मैले भने नि, मैले एसएलसी दिँदाको बेलादेखि त्यो बिचमा म धेरैपल्ट चाहिँ जिल्ला शिक्षा कार्यालय पुगेको छु।
कसरी भेट्नु त? जिल्ला शिक्षा अधिकारीसँग भेट्नलाई त तपाईँको अपाङ्ग मैत्री भवनै छैन, तपाईँ माथि पुग्नै सक्नुहुन्न, कसरी भेट्नु? मैले तपाईँलाई त्यही सोध्न खोजिरहेको।
म त्यो अपाङ्ग मैत्री त्यो भवन छैन, तर पनि म चाहिँ बानी भएको कारणले म त्यहाँ पुगेँ।
तपाईँ जानुभयो, तपाईँले अर्काको प्रतिनिधित्व गर्नु पर्दैन होला र?
मैले पर्छ, त्यसले म बोलिरहेको छु। म जाने ठाउँमा व्हिलचेयर भएको व्यक्ति भएको भए, त्यो समस्या लिएर गएको भए ऊ कसरी जान्थ्यो होला भन्ने प्रश्न चाहिँ गम्भीर हो, होइन?
हो
किनभने व्हिलचेयर युज गर्ने पनि त धेरै अपाङ्गता भएका व्यक्तिहरू विद्यार्थीहरू छन् नि।
हो,
त्यसको लागि हामीले पहल गर्नुपर्ने चाहिँ
चाहिँ हाम्रै सरकारी कार्यालयहरू पनि अपाङ्ग मैत्री छैन, त्यसै जिल्ला शिक्षा कार्यालय पनि छैन भनेर यतै फर्किनु पर्ने भयो।
अपाङ्ग मैत्री छैन, अपाङ्ग मैत्री हुनु पर्यो। कमसेकम त्यो व्यवस्था हुन सकेन पनि कम्तीमा पनि कार्यालय प्रमुख चाहिँ हामीसँग तल्लो फ्ल्याट पनि हुन्छ नि, त्यहाँ हो
होइन, उहाँसँगै जाउँ न, हो उहाँसँगै जाउँ, केही भएन भने कार्यालय प्रमुख चाहिँ तल्लो फ्ल्याटमा आएर तलको कोठामा बस्नु पऱ्यो, भेट्न सहज हुन्छ होइन?
हो सहज हुन्छ।
सरलाई भेट्न माथि नै जानुपर्छ होला
पर्दैन। मैले
होइन? सरको कार्यकक्ष माथि नै होला होइन?
माथि छ मेरो कार्यकक्ष छन चाहिँ होइन।
हो,
तथापि के छ भने दुईवटा कुरा, व्यक्तिको व्यवहार अपाङ्ग मैत्री पनि भए पनि पुग्छ कि संरचनाहरू आजको भोलि परिवर्तन हुँदैनन्।
ए
हिजो बनाएका लाखौँ खर्च गरेर करोडौँ खर्च गरेर बनाएका संरचनाहरू आजको भोलि त्यसलाई परिवर्तन गर्ने अथवा त्यसमा चाहिँ चेन्ज ल्याउन सक्ने अवस्था नहुन सक्छ। तर हामी त्यसलाई पनि म्यानेज गर्न सक्छौँ। अपाङ्गता भएका व्यक्तिहरूले भेट्न चाहेको अवस्थामा हामी आफै तल त जान सक्छौँ नि त, त्यो गरेको पनि छौँ हामीले चाहिँ। त्यस्तो व्हिलचेयरवाला कोही आउनुभयो र भेट्न चाहनुभयो भने म तलै झरेर पनि भेटघाट पनि भएको छ।
माथिबाट तल आउनु भएको छ।
आएको छु र अहिले बनाएको भर्खरै बनाएको संरचना हामीले एउटा हल पछाडिपट्टि बनाएको छौँ।
अनि यसो गर्नु न सर, मैले के नै हजुर
त्यो अब यो तल्लै फ्लाइटमा भएको हुनाले त्यहाँ पनि अपाङ्ग मैत्री चाहिँ त्यो उप ऱ्याम्प पनि बनाएर हामीले काम गरेका छौँ। र अहिलेका हाम्रा स्कुलहरूलाई पनि हाम्रो संरचनामा अब माथिल्लो तलासम्म जाने खालको त छैन होइन, तर एक तले बिल्डिङहरूमा चाहिँ तल्लो तलामा चाहिँ अपाङ्गहरू जाने गरी बनाउनुपर्छ भनेर त्यो निर्देशन पनि क्लियर छ उनीहरूलाई होइन, र बनाएका पनि छन् धेरै।
हजुर हजुर हजुर,
यदि कहीँ कसैले बनाएको छैन त्यस्तो खालको चाहिँ मैले जाँदा देखेँ भने यो तुरुन्त तपाईँले यो बनाउनुहोस्, यो भएन, यसको पनि एउटा मापदण्ड छ होइन।
मापदण्ड छ।
त्यो 1 फुट तपाईँले उचाइ के अरे 1 इन्च उचाइ लिनुहुन्छ भने तपाईँले 1 फुट लम्बाइ बढाउनुपर्छ होइन। 1:12 यसको चाहिँ रेसियो हो। त्यो 1:12 भने 1 फुट उचाइ हुन्छ भने 12 फुट त्यसको लम्बाइ। यो तपाईँले भन्नुभएको कुरा समस्या छ कि खै कहाँनिर हामीले इन्जिनियर अहिलेका चाहिँ अब प्राविधिकहरू जसले चाहिँ यसको डिजाइनिङ गर्छन् उनीहरूमा त्यो सचेतनता नभएको हो
नभएको होइन, सरले दिन नसक्नु भएको हो।
होइन।
शिक्षा त्यस्तै प्रदान गर्नु भएको छ, हाकिम माथि बस्नुपर्छ भन्ने दिएको छ होइन।
हामीले
अनि अब यहाँ आउने होइन, मैले त्यही त सरले पढाउँदै त्यस्तो पढाउनु भयो, अब किताबै त्यस्तो छापिया छ, पढ्दै त्यस्तो ठुलो मान्छे चाहिँ माथि बस्नुपर्छ, सानो मान्छे त तल बस्नुपर्छ भन्ने खालको चाहिँ कन्सेप्ट दिएपछि अब त्यही नै हुने भयो।
हो यो मैले इन्जिनियर भनेको यो कल्चर अघि मैले भनेको नि होइन, होला होला होइन, तल बस्नुपर्छ खालको चाहिँ
किनभने मालपोतमा गयो भने जग्गा पास गर्न मान्छे जानु पऱ्यो भने माथि हाकिम जानुपर्छ, नापी जानु पऱ्यो भने नापी माथि चढ्नुपर्छ होइन, सिडिओ भेट्नु पऱ्यो नागरिकता बनाउनु भने माथि चढ्नुपर्छ।
पऱ्यो पऱ्यो
त्यस कारण हामी कति व्यवहारिक छौँ भन्ने कुरातिर पनि जाने हो कि होइन।
होइन, सही सही त यहाँदेखि लिएर नीतिगत तहसम्म चाहिँ छन्
तर मैले चाहिँ के आश गरेको थिएँ भने मैले जिल्ला शिक्षा अधिकारीलाई टेबलसम्म ल्याइसकेपछि अब नेताजी यो चाहिँ गर्छु, हेर्नुहोस् है, वास्तवमा विषय उठान भयो, यति समयभित्र यो गर्छु भन्नुहुन्छ कि भन्ने आश चाहिँ गरेको थिएँ।
होइन। त्यो कुरा त केही छैन, हामीले गर्दैन भन्ने कुरा त आउँदै आउँदै मैले भने नि अहिले अहिले होइन
होइन, गर्दिनँ भन्ने कुरा पनि आएन, गरेको पनि अब लखनपुरमा विद्यार्थीहरूको बिजोग भएको भएछ, 3 चोटि पुगे पनि भन्दै हुनुहुन्छ।
होइन त्यो नगरेको भए त्यहाँ पुगेर अनुगमन गरेर त्यहाँनिर मान्छेहरूलाई निर्देशन गर्ने, गर्नलाई चाहिँ जो कुरा गर्ने, अनुगमन गर्न लगाएर रिपोर्ट लिने, यो सबै गर्थ्यौँ होला र।
रिपोर्ट चाहिँ आयो, आउटपुट चाहिँ भएन।
आउटपुटका लागि त एक्सनमा गइराखेको छ नि त, आउटपुट त पर्खन पर्छ।
पर्खिनु पऱ्यो
आउटपुटका लागि आजको भोलि नआउन सक्छ कि। त्यहाँनिर तपाईँलाई भने नि मैले अघि त्यहाँका समस्याहरू के हुन् भन्दाखेरि अहिले तुरुन्तै बिल्डिङहरू उनीहरूसँग पर्याप्त नभएको कारण
होइन, भन्नुभयो हामी त्यतातिर दुर्याउनेतिर नजाउँ होइन। तपाईँलाई योभन्दा अगाडि पनि एकपटक चाहिँ मन्टेश्वरीको सन्दर्भमा यो टेबलमा ल्याएको थिएँ होइन, केही समयभित्र अनुगमन हुन्छ नेताजी भन्नुभएको थियो, टेबलमा फेरि आइन्छ भनेर भन्नुभएको थियो, त्यसको पनि आउटपुट देखिरहेको छुइनँ।
व्यवहारिक हुन्छ।
अहिले मैले अब यो चाहिँ अपाङ्गता भएका विद्यार्थीहरूको ल्याएँ, यसको पनि समय मागिरहनु भएको छ। अब यो सबैको आउटपुट चाहिँ म कहिले लिन पाउँछु होला, हाम्रा चाहिँ नि यो दर्शकहरू कति भाग्यमानी हुनुहुन्छ होला तपाईँलाई त्यही कुराहरू सुन्न पाउँदा भन्ने मात्रै हो।
मन्टे अब यसो छ, यो त सबैले सबै ठाउँबाट अनुगमन गर्ने नै हो। यहाँले आफ्नो ठाउँबाट पनि गरिराख्नु भएको छ, मैले पनि ती कुराहरूलाई गरिरहेको छु। नगरपालिका पनि हुनुहुन्थ्यो त्यतिखेर होइन, नगरपालिकाका चाहिँ जो कार्यकारी अधिकृत हुनुहुन्छ, अब अहिले जनप्रतिनिधिहरू पनि आइसक्नु भएको छ।
हो
यी चिजहरू कुनै चिजलाई तपाईँले परिवर्तन गर्नका लागि हामीले चाहिँ प्रयासहरूलाई निरन्तर गर्नुपर्छ। तर आजको भोलि 100% भइहाल्ला भनेर फेरि त्यो तर भएका छन्, सुधारहरू भएका छन्।
होइन, म त्यसरी आजको भोलि पनि भन्दिनँ, अनि म आजको भोलि पनि भन्दिनँ, अनि खुइ खुइ पालोमा पानी हाले जस्तो नहोस् पनि भन्छु।
ए सँगसँगै लिएर जाने हो, ठिक हो।
त्यो दुइटालाई सँगसँगै लिएर जान्छु। कम्तीमा पानी हाल्दाखेरि चिम्टियाले माटोमा हाल्यो भने अलिकति भए पनि यसो फुल्थ्यो कि फल्थ्यो कि भन्ने आश चाहिँ त्यतातिर चाहिँ गरेको।
हो ठिक हो।
लुनाजी, समस्याका बिचमा अब तपाईँको भूमिका के रहन्छ? एकदमै हामी कार्यक्रमको अन्ततिर छौँ, तपाईँको भूमिका के रहन्छ? तपाईँ आफैलाई जागिर खाना हेरेसमेन्ट भइरहेछ, अप्ठ्यारो भइरहेछ, प्रतिवेदन दिएको दिँदै हुनुहुन्छ, 12 वर्षदेखि त्यही दोहोऱ्याएको दोहोऱ्याइ हुनुहुन्छ, ड्राफ्ट गर्दै दिँदै अलिकति थोरै शब्द समायोजन गरेर दिइहाल्यो।
समस्या कस्तो पनि छ भने यो मेन स्कलरसिपकै कुरा ल्याउँ न, अहिले मैले फेरि त्यसलाई जोड्न चाहेँ होइन।
हजुर,
त्यसमा 410 जनालाई मात्रै हामीले स्कलरसिप दिइरहेको छ। अनि अर्को समस्या चाहिँ के छ भने जिल्ला शिक्षा कार्यालय र यो जीविस अनि झापा महासङ्घले कोअर्डिनेसन गरेर विभिन्न स्रोत केन्द्रहरूमा हामीले तालिम पनि चलाइरहेको अवस्था छ।
हो
जम्मा हामीले 7वटा स्रोत केन्द्रमा तालिमहरू चलायौँ।
हजुर, तालिम चलाउनु भयो त्यसपछि?
तालिम चलाइरहेको पनि जुन ठाउँमा हामीले तालिम चलायौँ त्यो ठाउँबाट चाहिँ डिसेबलको बारेमा हामीले बुझ्यौँ भने त भरे आउँदाखेरि त्यही ठाउँबाट आइदिँदैन क्या, बच्चाहरू छन् भन्ने हुन्छ तालिममा, पछि त्यही ठाउँबाट आइदिँदैन।
हो
अनि अर्को समस्या चाहिँ के छ भने जसलाई परिचय पत्र भएन त्यो परिचय पत्र नभएकोले हामीले स्कलरसिप दिनै पाउँदैनौँ कि।
हो
स्कलरसिप हामीले झन् अघिल्लो सालैमा त 81,25,000 स्कलरसिप बाँड्यौँ जुन सबै विद्यालयहरूमा गएर, अन्य विद्यालयहरूमा त्यति स्कलरसिप बाँड्यौँ।
हजुर हजुर
कति पैसा फ्रिज भएर जान्छ क्या, अझै पनि फ्रिज भएर नजाओस् र त्यो आओस् भने अब जस्तै अहिले त नगरपालिका होइन गइसकेको छ, त्यसरी जाँदाखेरि अब त्यहाँ चाहिँ यो डिसेबल सेक्टर कसले हेर्ने र कसरी चाहिँ सबैलाई इन्क्लुड गर्ने, उनीहरूलाई शिक्षा मात्रै नभएर अन्य कुराहरूमा पनि इन्क्लुड गरियोस् भन्न चाहन्छु क्या।
हजुर,
एक्लै केही पनि सम्भव छैन। जिल्ला शिक्षा कार्यालयले चाहेर सबै थोक अपाङ्गता भएका विद्यार्थीको सबै समस्या म हल गर्छु।
होइन, एकै शब्दमा कोअर्डिनेसन जरुरी छ, संयोजन जरुरी छ होइन।
कोअर्डिनेसन जरुरी छ। अभिभावक, शिक्षक, जिल्ला शिक्षा कार्यालय र समय अनुकूल नीति नियममा पनि परिवर्तन हुँदै आउनुपर्छ।
एकदमै महत्त्वपूर्ण समय हाम्रो दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो।
त्यसो भएको हुनाले मैले के भन्ने भन्दिनँ होइन।
म तिनैजनालाई तपाईँलाई विशेष धन्यवाद दिन्छु,
हस् हस्।
धन्यवाद, धन्यवाद।
तिनै धन्यवाद दिन्छु। हवस् त, धन्यवाद। दर्शकहरू, हामी सञ्चारकर्मी, हामी पत्रकार, हामी त्यसै त चौथो अङ्ग भनिन्छ, चौथो आँखाको रूपमा समस्या मात्रै देखाइदिन सक्छौँ, समाधान गर्ने निकायहरू हुनुहुन्छ।
निकायले गर्न खोज्दा खोज्दै पनि नसकेको या त्यति चासो नदिएको या काहीँ न काहीँ अल्मलिएको या बुझाइमा कमजोरी भएको, यो चाहिँ हामीले पनि बुझ्न सकेका छैनौँ। यदि कुनै पनि त्यस्ता हरिया सङ्केतहरू मिले भने, ग्रिन सिग्नलहरू मिले भने, परिवर्तनका पाइलाहरू अगाडि अझै राम्ररी बढे भने, हाम्रो पनि प्रभाव काहीँ न काहीँ रह्यो भने तपाईँहरूलाई फेरि परिवर्तनका सङ्केतहरू लिएर म आउने नै छु। मात्रै समस्या उठान गर्न सक्छौँ अनि यति भन्न सक्छौँ, बास गरिदिनुहोस्, कृपया गरिदिनुहोस्, त्यति नै हो। तर त्यसका लागि तपाईँ सचेत हुन जरुरी छ। हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।